Hello lovely students of class 8, you are welcome to this very important lesson. Dear students, today I have brought you very important questions for the examination. I will focus on grammar. Okay, let's see. Question number 9. Change the following sentences indicated in the brackets. So now the first one is, he rarely speaks fast. What's the question tag? Look at the question. He rarely speaks fast. So what do you think is the correct answer? Correct tag? Okay, does he? So don't get confused. This rarely भनेको भाइ बहिनीहरू यहाँनिर नेगेटिभ हो है। रेयरली नेगेटिभ एडभर्ब हो है, नेगेटिभ बनाउँछ सेन्टेन्सलाई। त्यस कारणले हामीले यहाँ के लेख्नुपर्छ? क्वेसन ट्यागमा अफर्मेटिभ अथवा पोजिटिभ ट्याग गर्नुपर्छ, डज he भएको है। त्यस भएर question number B, nobody helps the poor. अहिले क्वेसन ट्याग। अब यसमा के गर्ने त? Nobody helps the poor. हेर्नु त, most of the students are confuse. धेरै भाइ बहिनीहरू कन्फ्युज हुन्छन् र त्यसले के लेख्छन्? डज they लेख्छन् कसैले होइन, यस्तो लेख्छन्, डज नोबडी लेख्छन्। So this is wrong. So के आन्सर हुन्छ? Do they हुन्छ। नो हेल्प्स भनेको है, हेल्प्स भनेको भर्ब फाइभ भए तापनि यहाँ नो बडीले they लिन्छ, nobody takes pronoun they है, डज they भन्न त पाइँदैन। के भन्नुपर्छ? Do they. कताबाट do आयो तपाईँ डज हुनुपर्ने ठाउँमा भन्नु होला। Do does भनेको एउटै होइन, काम गर्छन् तिनीहरूले। तिनीहरू सिम्पल प्रेजेन्ट टेन्समै परेको हुन्छन्, भर्ब वान र भर्ब फाइभ। त्यो मध्ये हामीले डु ल्यायौँ होइन, किनकि डु र डज, do भनेको प्लुरलसँग आउँछ, डज भनेको सिङ्गुलरसँग आउँछ। हामीसँग दे छ यहाँ, दे भनेको प्लुरल हो। सो त्यस कारणले हामीले डु ल्यायौँ। Students, now see, she doesn't help us either. She doesn't help us either. अब यो चाहिँ अफर्मेटिभ बनाउने अरे, के भन्ने छ होला अफर्मेटिभ? सिम्पल है। She helps us to, यो you can easily answer it. She helps us त भन्नुहुन्छ, टु कसरी आयो त भन्दाखेरि आइदरलाई टु बनाउने के है। चाहिँ यसलाई हामीले नेगेटिभ बनायो भने टुको आइदर हुन्छ। Now question number D, Ram read a story into negative. So most of the students are also confused here. Okay, तिनीहरूले रिडलाई भवन भन्छन् र राम don't read story भन्छ कसैले होइन। So they are confuse. But keep in mind, रामभन्दा पछि, श्यामभन्दा पछि, सिङ्गुलर सब्जेक्टभन्दा पछि कहिले पनि भवन आउँदैन। यदि भवन आयो जस्तो लाग्यो भने के भन्ने, त्यो चाहिँ भर्ब टू रूपमा आएको हुन्छ कि, किनकि रिडको भर्ब टू त रिडै हो है, कटको कटै हो है। त्यसै गरी ओके, कटको कटै हुन्छ, रिडको रिडै हुन्छ, हिटको हिटै हुन्छ। त्यस कारणले हामीले यो भर्ब टू भएको भएर did not read story भन्नु पऱ्यो, किनकि after singular subject never comes verb one त आउँदैन है। कि भर्ब फाइभ आउँछ कि भर्ब टू आउँछ, यो भर्ब फाइभ होइन, के हो यो भर्ब टू हो। सो we के लेख्यौँ? Did not लेख्यौँ। Next, nobody helps the poor into passive voice. अब यो प्यासिभमा कसरी गर्ने त भन्दाखेरि यो न प्यासिभमा हामीले the poor, this is the object हो कि त्यो ल्यायौँ। अनि फेरि यो पुवर भनेको पुवर पिपल भनेको, पुवर पिपल भनेको पछि के ल्याउनुपर्छ हामीले? ओके, यहाँ यो प्रेजेन्ट सिम्पल छ, सिम्पल प्रेजेन्ट भएपछि is am are मध्ये एउटा आउँछ र पुवरसँग आर आउँछ है। पुवर are not help भन्नु पऱ्यो। यो नट कसरी आयो भन्दाखेरि नो बडी भनेको यसको नेगेटिभ हो, यसलाई हामीले नट ल्याउनुपर्छ, बाई नो बडी हुँदैन है। यो नो नेगेटिभ सेन्टेन्स छ भन्ने जान्नको लागि यहाँ नट थपेपछि हामीले नेगेटिभ बनाइदियो, माथि नेगेटिभ भएको भएर नेगेटिभ हुन्छ। Now people believe that cows are holy animals into passive. So such questions can be asked. यस्तो पनि क्वेसन आउन सक्छ जहाँ हामीले अब्जेक्ट चाहिँ देख्दैनौँ होइन, अब्जेक्ट छ त त्यहीँ छैन। यस्तो बेला के गर्ने हो? It is believed that cows are holy animals, just it is believed. People say भनेको भए it is said that भनिन्थ्यो होइन। अर्को तरिकाले गर्न सक्छौँ, cows are believed to be holy animals भने पनि गर्न सक्छौँ। Okay, now rivers are being polluted into active voice. Okay, यहाँ सब्जेक्ट होइन, बाई छैन, बाई नभए पनि हामीले के बुझ्नु पऱ्यो भने बाई छैन भने हामीले they, people, someone राखेछौँ होइन। रिभरहरू प्रदूषण हुँदैछन्, पिपलले गर्दैछन् क्या, अरूले रिभर प्रदूषण गर्ने त मान्छेहरूले नै हो। पिपल are polluting reverse है, समन इजले नै हुन्छ होइन, सिम्पली पिपल are भयो। As Gita brushes her teeth twice a day. अब इन्टु डब्लुएच क्वेसन, यहाँनिर ब्रसेस हर टिथ है ट्वाइस अ डे भनेको छ। अब हामीले यसलाई what क्वेसनमा पनि what question बनाउन पनि सक्छौँ होइन, तर हामी यहाँ how often भन्ने क्वेसन गरौँ है। How often does Gita brush her teeth भन्दाखेरि कति पटक माझ्छन् त भन्ने पनि भयो। What does Gita do twice a day भन्ने पनि हुन्छ है क्वेसन त। Okay, next, Mina had a cup of tea into past perfect tense. This is already के होला हेर्दाखेरि याद छ।
यो के ह्याड भनेको सिम्पल पास्ट हो। यहाँ यसमा यो भर्ब ह्याड भनेको के हो यहाँ? This is the main verb हो। Sita drank a cup of tea भनेको सीताले कप अफ टी, कप चिया पिइन् भनेको है। त्यस कारणले हामीले यो पास्ट पर्फेक्ट बनाउँदाखेरि ह्याड ह्याड बनाउँछ। यो ह्याड भनेको मेन भर्ब हो होइन। यसले पिउन, सीताले एक कप चिया पिइन् भन्ने हो। यो ह्याड भनेको एक्जुलरी भर्ब हो। पास्ट पर्फेक्टको स्ट्रक्चर हेर्दाखेरि के हुन्छ? Subject plus had plus verb three हुन्छ। यो ह्याड भनेको होइन एक्जुलरी भर्ब भयो, ह्याड भनेको फेरि भर्ब थ्रीको भर्ब भयो कि। So had a cup of tea भएको। जे he said I did not see your father Saru. सरुलाई भनेको छ। I said I did not see your father Saru. So what is the correct answer? So I think you have some answers in your mind, on your mind. Now I'll tell you, show you the correct answer. He told Saru that he had not seen her father. He told Saru हुने भयो है। यहाँ Saru पछाडि भए पनि अब्जेक्ट Saru हो। अनि द्याटले जोड्छ स्टेटमेन्ट भयो। I did not, I भनेको यो ही नै भयो। I did not भनेपछि उसले हीले हामीले के भन्नु पऱ्यो? He had not भन्नु पऱ्यो कि। Did not भनेको सिम्पल पास्ट टेन्स हो। It's change into केमा चेन्ज हुन्छ? Had plus verb three. Simple past tense is change into past perfect tense. Next, Sarita asked if I knew her address. Sarita asked if I knew her address into direct speech मा। Sarita said, do you know my address? हामीले कसरी यस्तो भयो त भन्दाखेरि आस्क if भएपछि हामीले यो क्वेसन मार्क हुन्छ भने बुझिन्छ कि यहाँ यो न्यू छ, भर्ब टू छ। भर्ब टू कस्तो बेला हुन्छ? यदि डाइरेक्ट स्पिचमा भर्ब वान छ र भर्ब टू भएको होइन। यहाँ नो हर एड्रेस भनेपछि इफ भनेपछि हामीले इफ गर्छौँ। Do you know my address? यसलाई चेन्ज गरौँ त। यसलाई चेन्ज गर्ने बित्तिकै यही आउँछ कि। Now dear students, choose the correct answer. Choose the correct answer from the brackets to complete the following sentence. He is NA भनेको छैन। NA भनेको यहाँनिर सर्ट फर्म हो NA A N भनेपछि हामीले यो एन भए पनि कसरी प्रोनाउन्स गर्छौँ? एन भन्छौँ, अआईको एन भन्छौँ। त्यस कारण अआई ए भावल साउन्ड आयो यहाँ, vowel sound. So this is N हुने भयो है, N. Next is I am not satisfied. के होला? Which preposition is suitable here? Satisfied, disappointed पछि कहिले पनि के हुन्छ? विथ हुन्छ है, with. Next in boys clean your shoes. There are options है। के हुन्छ होला? यहाँ बोइज भनेर कमा दियो नि त, त्यस कारणले हामीले के बुझ्नु पर्यो? Your self है, काम अर्डर गरेको कि यहाँ बोइज नभएको भए फेरि के हुन्थ्यो? के यो कमा नभएको भए के हुन्थ्यो? देमसेल्स हुन्छ है। कमा नभएको भए देमसेल्स हुन्थ्यो। बोइजलाई काम आएको कमान्डिङ गरेको, अर्डर गरेको भएर हामीले यहाँनिर तिमीहरूले गर त your self भनेको, बोइज भएको your self भएको। D unless you work hard, मेहनत गरेनौ भने you the exam, you won't fail, you won't pass, you would pass. अब यो हामीले unless if you don't work hard भनेको, unless means if not, if you don't work hard you won't pass the exam, won't pass है, वोन्ट पास the exam भन्नु पऱ्यो। न this is the first time, first time पहिलोपटक this is talking about experience कुरा गरेको छ, यहाँ एक्सपिरियन्स सेयरिङ गरेको छ। This is the first time I have visited है, I have ever visited, यहाँ एभर छ। एभर भइसकेपछि नै हामीले यो पास्ट प्रेजेन्ट पर्फेक्ट छ भने बुझ्नुपर्छ। This is the first time, this is the second time भन्यो भने त यो प्रेजेन्ट पर्फेक्टै हुन्छ। Now next one, teacher got his students, यो गट है प्लस अब्जेक्ट आएको छ, यहाँ गट प्लस अब्जेक्ट आएको छ। Got his students to work, to work, this teacher got his students to work भन्नु पऱ्यो। Now, and this is the boy, a boy parents left him alone. This is the boy whose parents. So dear students, this is all about today's questions. Next day I will come up with the other grammatical questions. Thank you for watching.